रासपा विधि मिलाएर बोल्नलाई तयारी नहुने अनि बोल्न दिएन भनेर बहिष्कार गर्ने र बाहिर गएर अब संसदको विरुद्ध तथानाम गर्ने अनि हामी संसदवादी हौँ भनेर भन्ने, तर संसदका मूल्य मान्यतालाई पुरै सिध्याउने गरी उहाँहरू चाहिँ लाग्ने। माहौल खास छैन अहिले पनि, मतदाताहरूमा उत्साह छैन र मतदाताहरूमा उत्साह नभइसकेपछि स्वाभाविक माहौल सबभन्दा मुख्य त त्यही हो, त्यो कमजोर छ। जुन प्रक्रियाबाट चुनावमा जानु पर्यो यो प्रक्रियासँगै जनताको ठुलो असन्तोष रह्यो। अब एउटा परिस्थितिले पात्रहरू हामी दुईजना भयौँ, तर अवस्थाको हिसाबले त आफ्ना आफ्ना दृष्टिकोण, आफ्ना आफ्ना कार्यक्रम, आफ्ना आफ्ना लक्ष्य यो राखेर जाँदाखेरि अप्ठ्यारो छैन। जेनजी आन्दोलन भनेकै के हो, यो नै के भनेदेखि छलफल, बहस र निकोल निकाल्नुपर्ने कुरा छ। यसैमा दृष्टिकोणहरू फरक छन्।
Extreme Energy Drink.
नमस्कार। फागुन 21 गतेको निर्वाचन आउन अब धेरै दिन बाँकी छैन। त्यसैको तयारी स्वरूप अहिले दलहरू घर दैलो अभियानमा छन्। उम्मेदवारहरू आफ्नो चुनावी एजेन्डा लिएर मतदातालाई भेटिरहेका छन्। यसै क्रममा झापा पनि चुनावको केन्द्रमा छ। यसै क्रममा हामी कुराकानी गर्न पूर्व सभामुख देवराज घिमिरेको निर्वाचन क्षेत्र 2 मा पुगेका छौँ। उहाँसँग कुराकानी सुरु गर्दैछौँ। तपाईँलाई स्वागत छ।
बीच बाँड्नुलाई धन्यवाद।
अब तपाईँ चुनावको अब केही दिन अगाडि हो यो, त्यो हिसाबले हेर्दा माहौल कस्तो छ झापामा समग्रमा हेर्दा? सुरुमा त
निर्वाचनको माहौल जसरी अघि पछि अथवा पछि त के हुन्छ, अघि जसरी हुन्थ्यो त्यो ढङ्गको छैन। माहौल खास छैन अहिले पनि, मतदाताहरूमा उत्साह छैन र मतदाताहरूमा उत्साह नभइसकेपछि स्वाभाविक माहौल सबभन्दा मुख्य त त्यही हो, त्यो कमजोर छ।
एउटा कन्टेक्स्ट थियो, त्योबाट ठ्याक्कै चुनावमा गयौँ। 3 वर्ष प्रतिनिधि सभा 3 वर्ष मात्रै चल्यो। तपाईँले त्यसको नेतृत्व अर्थात् त्यहाँ सभामुखको भूमिका निभाउनु भयो। अब स्वाभाविक रूपले एमाले प्रतिनिधि सभाको निर्वाचनभन्दा पुनर्स्थापनाको एजेन्डामा जोड दिन्छौँ भनेको थियो, तर अब निर्वाचन हुने नै भइसकेपछि पार्टीले पनि चुनावमै अमियो। तपाईँ अब आफ्नो निर्वाचन क्षेत्रमा उम्मेदवार हुनुभयो। त्यो ठ्याक्कै परिस्थिति बदलिँदाखेरि छोटो समयमा कति अप्ठ्यारो भइरहेछ?
त्यसले मलाई त व्यक्तिगत रूपबाट खास अप्ठ्यारो छैन, तथापि मानसिक रूपबाट म चाहिँ अब गएको माघ 5 गते रातिसम्म पनि सभामुखै हैसियतमा भएकोले 6 गते उम्मेदवारी दिनुपर्ने, अब त्यस्तो परिस्थितिले अब मलाई व्यक्तिगत रूपबाट खासै फरक परेन, किनभने चुनाव लड्नुपर्ने पनि हुनसक्छ भन्ने कुरा त परिस्थितिले अब अन्तिम समयसम्ममा यदि पुनर्स्थापना भएन भने भन्ने थियो। तर अन्य परिस्थिति चाहिँ त्यो तयारी जनतामा पनि देखिएन, किनभने पुनर्स्थापना हुन्छ भन्ने राजनीतिक पार्टीले त्यो ढङ्गले भूमिका निर्वाह गरिरहने, अब पुनर्स्थापना नभएर एउटा स्थिति आइसकेपछि उम्मेदवारी दिनुपर्ने हुँदाखेरि जनताको पार्टीको यो तयारी चाहिँ कमजोर रह्यो।
तपाईँले सुरुमै भन्नुभएको थियो अरू निर्वाचन जस्तो उत्साह छैन, मतदातामा छैन खास भन्नुभएको थियो। मतदातामा के कारणले त्यस्तो भएको छ? अर्थात् चुनाव आउन धेरै दिन बाँकी छैन, त्यो उत्साह चाहिँ किन अहिले भइरहेको छैन तपाईँको विचारमा?
एउटा त अब 5 वर्षको लागि हुने निर्वाचन अब 2.5-3 वर्षमै 3 वर्षमै निर्वाचन चाहिँ हुनुपर्दाखेरि यो नै अस्वाभाविक भयो। दोस्रो कुरा, राजनीतिक दलहरूले जे डेलिभरी दिनुपर्थ्यो त्यो डेलिभरीहरू होला कि भन्ने कुराहरू पनि रहेन, किन भनेदेखि अब त भइसकेको त भइसक्यो। त्यसले गर्दाखेरि राजनीतिक दलहरूले अब गर्छु भनेका कामहरू अथवा राजनीतिक दलहरूले दिने कुराहरू दिएनन् भन्ने पनि अर्को रह्यो। अर्को कुरा भनेको अब यो जुन प्रक्रियाबाट चुनावमा जानु पर्यो यो प्रक्रियासँगै जनताको ठुलो असन्तोष रह्यो।
के कारणले यो घटनाहरू घट्न पुग्यो अनि के कारणले यो भङ्ग हुन पुग्यो अनि किन फेरि हामी चुनावमा जाने भन्ने एउटा अन्यलता अलिक बढी मात्रामा रह्यो। अब प्रयत्न के गरियो भने कुशासनको विरुद्धमा विरोध भयो, परिणामस्वरूप के भनेदेखि सरकार र संसद भङ्ग भयो, संसद भङ्ग भयो र परिवर्तनको लागि भन्ने आए पनि त्यो जनताले त्यस ढङ्गबाट बुझेको र स्वीकार गरेको स्थिति पनि छैन। किन अल अफ सडन यो कुराहरू कसले गर्दा भयो, किन भयो, के गरे हो भन्ने कुरा अन्यल छ। र अब परिवर्तनकामी शक्ति हुँ भन्नेहरूको पनि यहाँ के कारणबाट परिवर्तन हुन्छ, कसले परिवर्तन गर्छ, कुन बाटोबाट परिवर्तन हुन्छ भन्ने कुराको कुनै आधार पनि देखिँदैन एकापट्टि। अर्कापट्टि जबरजस्त हुँदा पावरफुल पनि देखिए, किनभने पुरानाले चाहिँ नगरेको हुँदा, पुरानाले बिगारेको हुँदा, पुरानाको बदलामा नयाँ भन्ने अब यसलाई जबरजस्ती लाने कोसिसहरू गरियो। यो पनि अन्यलता पर्याप्त मात्रामा मेरो बुझाइमा छ। यो निर्वाचन क्षेत्रमा पनि छ र समग्रमा होला, तर झापामा पनि त्यो छ।
79को निर्वाचनमा जो तपाईँसँग प्रतिस्पर्धी हुनुहुन्थ्यो उहाँहरू त हुनुहुन्छ नै, त्यसका साटो प्रतिनिधि सभामा तपाईँ सभामुख हुनुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ इन्दिरा राणा मगर उपसभामुख हुनुभयो। अब सभामुख र उपसभामुख प्रतिस्पर्धामा भन्दाखेरि अलिकति अनौठो, अलिकति रमाइलो सुनिने गर्छ, किन भन्दाखेरि हामी कहाँ यस्तो एकदमै कम रहेछ यस्तो घटनाहरू, सम्भवतः हामीले सुनेसम्म यो पहिलो पनि हुन सक्ला। त्यो हिसाबले सभामुख एउटै ठाउँमा बसेर एउटै खालको काम गरिरहेको दुईजना बिच नै प्रतिस्पर्धा हुँदाखेरि चुनावमा अरू उम्मेदवार र उहाँसँगको प्रतिस्पर्धामा कति अन्तर पाउनु भएको छ, तपाईँलाई नै कस्तो लागिरहेछ?
त्यस्तो मलाई कुनै खासै फरक परेको छैन। पहिलो कुरो त पहिलाको निर्वाचन उहाँसँग प्रतिस्पर्धामा आएको होइन, उहाँ यहाँ उम्मेदवार हुनुहुन्न थियो। दोस्रो कुरा अब उहाँको उपसभामुखको हैसियतले सभामुखसँग यस कारणले मेरो विमति छ भन्ने गरेको पर्सनल उहाँका अभिव्यक्ति र विरोध मसँग अथवा उहाँका एजेन्डाहरू मसँग सम्बन्धित छैनन्। अब त्यस्तै गरी मेरो पनि के भने व्यक्तिगत ढङ्गको टिप्पणीको कुनै पनि विषय छैन। जहाँसम्म राजनीतिक कुरा हो त्यो त जति पनि हिजो पनि उहाँहरूको दल पनि उठेकै थियो यो क्षेत्रमा, र अब दलीय हिसाबले जाँदाखेरि मेरो पनि नेकपा एमाले आफ्नो पार्टी हो, त्यो पार्टीको हिसाबले अगाडि सारेका नीति कार्यक्रमको आधारमा म जाने कुरामा अब एउटा परिस्थितिले पात्रहरू हामी दुईजना भयौँ, तर अवस्थाको हिसाबले त आफ्ना आफ्ना दृष्टिकोण, आफ्ना आफ्ना कार्यक्रम, आफ्ना आफ्ना लक्ष्य यो राखेर जाँदाखेरि अप्ठ्यारो छैन।
तपाईँले सभामुख हुँदाखेरि चाहिँ दलहरूको बेला बेला ध्यानाकर्षण गराउनु भएको थियो, संसदको लामो अवरोध राख्नु हुँदैन, अर्थात् कानुन निर्माण प्रक्रियालाई हामीले चाँडो गर्नुपर्छ भन्नेमा तपाईँले ध्यानाकर्षण गरिराख्नु भएकै थियो। अब त्यहाँ अवरोध पनि भइरहेको थियो, संसद अवरोधका बिच पनि चलाउनु पर्ने स्थिति बनेको थियो। त्यो हिसाबले हामी कहाँ चाहिँ कानुनहरू फटाफट बनेनन्, अर्थात् कानुन नबन्दाखेरि त्यसको असर चाहिँ तलसम्म सेवा प्रवाहसम्म पनि पर्यो भन्ने सुनियो। अब तपाईँ त संसदको नेतृत्वकर्ताको हिसाबले हामीले डेलिभरी दिन नसक्नुको कारण चाहिँ कानुन हो, त्यो कानुन निर्माण चाहिँ किन पछि पर्यो? अब तपाईँ चुनाव जितेर जानुभयो भने के गर्नुहुन्छ कानुन निर्माणलाई तीव्रता दिन?
कानुनको अभावमा सरकारले काम नगरेको र कानुनको अभावमा सरकार फेल भएको अथवा राजनीतिक परिस्थिति कानुनको कारणबाट यो उत्पन्न भएको भन्ने डिबेटमा छैन, त्यो प्रमुख विषयको रूपबाट छैन। तथापि कानुन बनाउने महत्त्वपूर्ण कुराहरू हो र कानुन बनाउने मात्र होइन, संसद चाहिँ कानुन कार्यान्वयन गराउने पनि महत्त्वपूर्ण अङ्ग हो। त्यस मानेमा संसद जति प्रभावकारी ढङ्गबाट लानु पर्थ्यो त्यो एउटा सभामुखको नाताले मैले त्यो ढङ्गको प्रयत्न गरेको छु भन्ने मलाई मेरो दाबी छ वा मेरो मान्यता त्यो छ। तर मेरो मात्रै प्रयत्नले काफी चाहिँ भएन, जसले गर्दाखेरि संसद जति प्रभावकारी हुनुपर्थ्यो त्यो भएन। त्यसमध्ये एउटा प्रभावकारी फ्याक्टर त रासोपा पनि हो। रासोपा विधि मिलाएर बोल्नलाई तयारी नहुने अनि बोल्न दिएन भनेर बहिष्कार गर्ने र बाहिर गएर अब संसदको विरुद्ध तथानाम गर्ने अनि हामी संसदवादी हौँ भनेर भन्ने, तर संसदका मूल्य मान्यतालाई पुरै सिध्याउने गरी उहाँहरू चाहिँ लाग्ने। अनि त्यति मात्रै भएन, 23 गतेको घटना पछाडि 24 गते उहाँहरूले मिडिया मार्फत संसदबाट सार्वजनिक राजीनामाको घोषणा गर्नुभयो। 25 गते त्यसका फेरि सांसदहरू जिम्मेदार नेताहरूले नै संसदीय व्यवस्था बचाउनको लागि संसद खारिज गर्न पाइँदैन भन्ने अभिव्यक्ति पनि लिएर आउनु। भलै पछि मैले उहाँहरूलाई म सभामुख हुँदैखेरि अलिक सिरियसली सोधेँ, त्यो सोद्धाखेरि यो आधिकारिक निर्णय होइन आदि इत्यादि भन्नुभयो। मैले भन्न खोजेको संसद प्रभावकारी बनाउने, कानुन प्रभावकारी ढङ्गबाट टाइममा पास गर्ने यी कुराहरूमा अब सत्ता मात्रै होइन कि प्रतिपक्षमा रहेको राजसपा मुख्य गरिकन जिम्मेदार रह्यो। यसको बावजुद पनि हामीले धेरै कामहरू गर्दै थियौँ। त्यो 23 गते नै राष्ट्रिय सभाबाट धेरै महत्त्वपूर्ण कानुनहरू पारित हुँदै थिए जो जनताका दैनिक जीवनसँग सम्बन्धित थिए। जस्तो भूमि सम्बन्धी विधेयक पारित हुँदै थियो, शिक्षा सम्बन्धी विधेयक पारित हुँदै थियो, अर्को एउटा वैकल्पिक वित्त सम्बन्धी हुँदै थियो, अर्को निजामती भनिरहँदाखेरि सङ्घीय निजामती ऐन पारित हुन्थ्यो।
निजामती। अच्छा,
त्यसमा निकै समस्या विवादहरू भए पनि यिनीहरू 23 गते त्यहाँ पारित भएर 25 गते के भने प्रतिनिधि सभामा पारित भइसकेपछि यो एउटा काम सम्पन्न हुन सक्ने हामी तयारीमा थियौँ। तर यो सम्पन्न हुने अन्तिम बिन्दुमा पुगेर मात्रै रोकिँदाखेरि यसले निकै असरहरू भयो। तर बाँकी जति कानुनहरू पास भए सरकारको फेरबदल भइरहने, सरकारले कानुन समयमा लिएर नआउने, ल्याएका कानुनहरू पारित गर्नलाई आवश्यक मेहनत कम गर्ने वा नगर्ने, अनि तिनीहरू फिर्ता लिने, अध्यादेशबाट लिएर आउने, यी खालका प्रक्रियाहरूलाई पनि मैले धेरै सामना गरेँ। र यो सामना गर्ने सन्दर्भमा दलहरूको बिचमा सहमति पनि जुट्यो। जस्तो टिआरसी विधेयक नै भन्नुहोस्, त्यो निकै जटिल थियो र त्यसमा अलिक मेहनत गरेपछि अब त्यो समयमा पारित भयो। तर त्यो कार्यान्वयन गर्ने तहमा चाहिँ संसद धेरै गम्भीर बन्न सकेन, बनाउन सकिएन। र संसद भनेको दलीय आधारमा बन्छ। अब दलहरू गम्भीर नभइसकेपछि सभामुखको भूमिकाले मात्रै त्यो सम्भव हुँदैन। किन संसद कस्तो हुन्छ भन्दा दलहरूका गतिविधि कस्ता हुन्छन्, दृष्टिकोण कस्तो हुन्छ, यसमाथि भर पर्छ भने सरकार र दल फेरि त्यतिकै सम्बन्धित हुन्छन्। त्यस मानेमा कानुनको अभावमा आज देश जे भइरहेको छ भन्ने होइन। अब कानुनलाई कार्यान्वयन गर्ने गराउने तहमा के समस्या रह्यो यो पनि कुनै त्यस्तो प्रक्रियामा गएन। अझ म त के भन्छु भने 23 गतेको घटनालाई हेर्दाखेरि हामीले चैत 15 गते 81 साल चैत 15 गतेको घटनालाई पनि हेर्नुपर्छ, जो तीन कुनैमा प्रदर्शनको कार्यक्रम थियो। तर त्यहाँ सूचना हामीले के पायौँ भने त्यो सोझै संसद भवनमाथि हमला गर्न आइरहेको छ भन्ने। तर त्यति बेलाको सरकारी सुरक्षा उसले चाहिँ त्यसलाई रोक्न सफल भयो। अब त्यसरी संसदमाथि नै आक्रमण गर्नुपर्ने न त्यो 15 गते चैतको घटना थियो, किन उनीहरूका मागहरू, उनीहरूका विरोधहरू, प्रदर्शनहरू संसद वा संसदीय व्यवस्थासँग भन्ने गरी कुनै औपचारिक ढङ्गबाट केही आएको चिजहरू थिएन। त्यो जनतहमा पनि थिएन, पार्टी तहमा पनि थिएन। अब त्यसकै निरन्तरता हो कि अर्कै कुराहरू 23 गते पनि अब उनीहरूका सामान्य मागहरू त सरकार कार्यकारीसँग हुने, त्योसँग डायलग हुने, त्योसँग कुरा मिल्ने नमिल्ने, चरणबद्ध त्यो जाने, अब के गर्ने भन्ने हुन्थ्यो होला नि। त्यो अकस्मात अगाडि बढेर चाहिँ 23 भदौमा अब संसद भवनमाथि आक्रमण हुन पुग्यो। 24 गते पनि पहिला संसद भवनलाई ध्वस्त गर्ने कामहरू गरियो, अनि बाँकी सबैतिर गर्दै जाँदाखेरि यो कानुनमा लक्षित भन्दा पनि व्यवस्थामाथि लक्षित र व्यवस्था सिद्ध्याएर अब यो राज्यको नेतृत्व कसैले लगेर चाहिँ यो राज्यलाई कसैको हितमा प्रयोग गर्न खोजेको, केही चिज प्राप्तिको लागि गर्न खोजेको, तर जुन कुरा अनसिन अस्पष्ट रहेको स्थितिमा अब कानुन निर्माण एउटा सभामुखको नाताले कानुन निर्माणमा भूमिका कमजोरी भयो भन्ने भन्दा पनि संसदलाई प्रभावकारी बनाउनुपर्छ भन्ने प्रणाली अथवा संसद भनेकै दलीय आधारमा बन्ने हो। हाम्रो दलीय आधारबाट बनेको संसद, त्यो संसदलाई कसरी प्रभावकारी पार्नुपर्छ भन्ने बारेमा जस्ता दलहरू चाहिँ संसदमा पुगे त्यसमा समस्याहरू चाहिँ रहेको हो।
अब तपाईँले अहिले मतदातालाई भेटिराख्नु भएको छ, हामी निकै नै यो व्यस्तताका बावजुद तपाईँको समय मिलाएर हामीले कुराकानी गरिरहेछौँ। मतदातालाई भेट्दाखेरि मतदाताको अपेक्षा के छ र तपाईँले चाहिँ आफ्नो यहाँको एजेन्डा के भनिराख्नु भएको छ? अहिले मुख्य एजेन्डा चाहिँ के हो?
मेरो मुख्य एजेन्डा त मैले पहिला निर्वाचनमा कबुल गरेका भौतिक संरचनाहरूसँग सम्बन्धित पूर्वाधारहरू जे हुन् ती पूर्वाधारहरू पुरा गर्न बाँकी छन्, तिनीहरूलाई पुरा गर्छु भन्ने हो। दोस्रो कुरो, देशको समृद्धिको लागि सुशासन चाहिन्छ। सुशासनका कदमहरू चालिरहेको थियो, प्रयत्नहरू भइरहेको थियो।
र त्यो सुशासनभित्र मुख्य गरी त अर्थतन्त्रलाई बलियो पार्ने भन्ने कुरा हो। अर्थतन्त्रको अभावमा पनि हामीले धेरै कामहरू गर्न सकेनौँ, दोस्रो कुरा यो हो। तेस्रो कुरा, झापाको यो 2 नम्बर निर्वाचन क्षेत्र चाहिँ निकै ठुलो यो अव्यवस्थित बसोबासोको समस्या भएको ठाउँ हो। यसलाई हामी भूमि समस्या अथवा सुकुम्बासी समस्या भन्छौँ। त यसको समाधान गर्नलाई कानुनको अभावमा धेरै प्रयत्नहरू गरियो, लास्टमा गएर कानुनको अभावमा यो हुन सकेको थिएन। कानुन बन्ने बित्तिकै धेरै कामहरू हुन सक्छ, त्यसलाई पुरा गर्छु भन्ने हो। अर्को यहाँ चाहिँ खास गरी यसको उत्तरी भेग, यो 2 नम्बर निर्वाचन क्षेत्रको त्यो उत्तरी भेगमा चाहिँ नदी कटानले गर्दा धेरै समस्याहरू चाहिँ उत्पन्न भएका छन्। त्यसको नियन्त्रण मेरो अर्को कार्यक्रम हो। यसको अतिरिक्त अब यसलाई व्यापारिक केन्द्रको रूपबाट विकास गर्न सकिने सम्भावना र अर्को यहाँ शिक्षा र स्वास्थ्यको हबको रूपबाट विकास गर्न सकिने सम्भावना र यसका पुराना ऐतिहासिक स्थलहरूको विकास गरेपछि पर्यटन, खास गरी आन्तरिक पर्यटन र बाह्य पर्यटनको विकासको सम्भावना, यी मेरा के भनेदेखि घोषित कुराहरू हुन् र यिनीहरूमा खास उल्लेखनीय कामहरू हुन नपाउँदै परिवर्तन भएको हुँदाखेरि मैले पनि आधारभूत रूपबाट यिनै कुराहरूको बारेमा चाहिँ मैले मतदाताहरूलाई आश्वस्त विश्वस्त गर्ने कामहरू गरेको छु। र मतदाताहरूको चाहिँ आफ्नो अगाडिको तत्कालका समस्याहरूको बारेमा बढी आएको छ। त्यो भनेको बाटोघाटो, जहाँ जनताहरूको बसोबासो छ तिनीहरूको घर अगाडिको बाटो धुलाम्य भएर हिउँदभरि उनीहरू एकदम धुलाको पीडामा पर्नुपर्ने, बर्खा लागेपछि अब हिलाको समस्याहरू हुने, यो कुरा लगायत अब बेरोजगारीको समस्या पनि छ। हात्तीले यहाँ चाहिँ जनताहरूलाई त्रसित र आतङ्कित बनाउने त्यो घटनाको समस्याहरू पनि छन्। अहिले गएर त बिस्तारै युवा समुदायमा दुर्व्यसनी पनि इन्डियाको बोर्डर भएको कारणले त्यो मार्फत दुर्व्यसनी पनि खुब बढेर आएको छ। यी जस्ता कुराहरू अहिलेका मेरा फेस गर्नुपर्ने कुरा अथवा जनताका चाहना मागका कुराहरू हुन्, तिनीहरूलाई मैले एड्रेस गर्छु भनेर गइरहेको छु।
3 वर्ष निष्पक्ष भूमिकामा बस्नुपर्ने अवस्था भयो, एउटा सभामुखले सन्तुलित भूमिका खेल्नुपर्ने हुन्छ। अब फेरि अहिले ठ्याक्कै चुनावमा आउनुपर्ने भयो सभामुख हुँदाहुँदै, त्यो हिसाबले तपाईँको लागि अहिले यहाँको जुन चुनावको अङ्कगणित भनौँ अर्थात् राजनीतिक हिसाबले हेर्दाखेरि चुनाव जित्न हार्न तपाईँको बुझाइमा चाहिँ कतिको सजिलो अप्ठ्यारो छ तपाईँलाई?
एउटा कुरा चाहिँ यहाँ ठिकै के हो भने म राजनीति भन्नाले पार्टीगत राजनीतिबाट टाढा रहेर निष्पक्षताको भूमिकामा रहँदा पार्टीका गतिविधिसँग म संलग्न भइनँ। फेरि अहिले आएर पार्टीबाट टिकट लिएर लड्नु पर्दाखेरि कतिपय अलिकति त्यहाँको आन्तरिक अवस्था, कतिपय इस्युहरूसँग मेरो नमिल्ने कुराहरू अथवा यी कुराहरूमा परेका अलिकति असजिला अप्ठ्याराहरू रहे एउटा। अर्को कुरो अब चुनाव लड्नुपर्छ भनेर आफ्ना तयारीहरू नभइकन अघि पनि मैले भने तुरन्त जानु पर्दाखेरि यी सबै मिलाउने कुराहरूको अभावमा पनि जानु पर्दाखेरि केही कुराहरू नमिलेका छन्। तर यति नमिल्दा नमिल्दै पनि यो क्षेत्र नेकपा एमाले पार्टीको प्रभाव भएको क्षेत्र हो। एकपल्ट बाहेक यो क्षेत्र सधैँभरि एमाले जितेको क्षेत्र हो र एमालेको पक्षमा यहाँको जनताहरू, कार्यकर्ताहरू बलियो गरिरहेको, सङ्गठन बलियो भएको क्षेत्र हो। यी सबै हिसाबले हेर्दाखेरि अब मलाई जित्नलाई गाह्रो छैन।
अन्तिममा तपाईँ सभामुख हुँदाखेरि जुन खालको एउटा खालको विरोध भयो भनौँ, एउटा खालको आन्दोलनको स्थिति बन्यो, त्यत्रो युवाको ज्यान जाने स्थिति पनि बन्यो, त्यसपछि जुन परिस्थितिमा निर्वाचन हुँदैछ, अब निर्वाचन मार्फत तपाईँ या कोही अरू व्यक्तिहरू निर्वाचित भएर गइसकेपछि हामीले दिन नसकेको, गर्न नसकेको काम अर्थात् आर्थिक, राजनीतिक, सामाजिक रूपमा जुन हामीले रिफर्मको कुरा भनिरहेका थियौँ, सोचिरहेका थियौँ, त्यो कुरा चाहिँ अब कसरी हुन्छ त? योभन्दा पछि रातारात हुने हो या योभन्दा अगाडिको जस्तै बिस्तारै बिस्तारै भइ नै हाल्छ भन्ने हो? के हुन्छ यो चुनावपछि?
अगाडिको बिस्तारै बिस्तारै भइहाल्छ भन्ने होइन, अहिलेको रातारात परिवर्तन भइहाल्छ भन्ने होइन। वस्तुगत परिस्थितिको आधारमा कसरी अगाडि जाने भन्ने कुरा राजनीतिक पार्टीहरूले लिएका निर्णयहरू, नीतिहरूमाथि भर पर्ने कुराहरू, उनीहरूले आफूलाई कतिको अगाडि लान सक्छन्। त्यसमा पनि अहिलेको यो घटनाहरूले जे देशमा घटनाहरू घट्यो यसको पछाडि मुख्य कुराहरू के हो, यो कुरालाई ठिक ढङ्गबाट बुझ्नु जरुरी छ। त्यो ठिक ढङ्गबाट बुझेर त्यसअनुसार त्यसलाई आत्मसात गरेर कार्यक्रमहरू अगाडि बढाउनुपर्छ। त्यो कार्यक्रम अगाडि बढाउने भनेको सरकार, संसद यसप्रति जवाबदेही भएर अगाडि बढ्ने कुरामा परिणाममुखी काम गर्ने गरी जानुपर्छ। त्यो जाने सम्भावना अब हुन्छ भन्नुपर्छ। अहिले अरू धेरै भन्न सकिँदैन, किनभने परिणाम कस्तो आउँछ।
बाहिर हेर्दा मान्छेको ठुलो आक्रोश के छ भने जेएनजी आन्दोलनप्रति एमाले त्यति सकारात्मक धारणा बनाएन, अर्थात् अरू दलहरूको तुलनामा एमाले सच्चिन तयार भएन भन्ने ठुलो आरोप छ बाहिर, एकदम ठुलो आक्रोश छ। अहिले आक्रोशका बीच चुनाव भइरहेछ। तपाईँ यसमा तपाईँको धारणा के छ?
जेएनजी आन्दोलन भनेकै के हो, यो नै के भनेदेखि छलफल, बहस र निकाल्नुपर्ने कुरा छ। यसैमा दृष्टिकोणहरू फरक छन्। अब यस कारणले पनि अब यस्तो परिस्थिति के कारणले आएको छ, यो कारणको वास्तविकता पत्ता लगाउने, पत्ता भन्दा पनि यसको गहिराइमा पुगेर त्यसलाई निराकरण गर्ने बाटोमा जानुपर्ने हुन्छ। मुख्य कुरा त्यो हो।
हस्, हुन्छ, हस्, धन्यवाद।
ल, यहाँहरूलाई पनि धेरै धन्यवाद।